धेरै बिहा भएपछि मात्रै जाँगर चल्ने के हो, धेरै बिहा भनेर,
आज चाहिँ आज धेरै अघि थोरै जन्मिँदा चाहिँ जाँगर चलेको थिएन कि, अहिले चाहिँ अलिक निकै धेरै जन्मियो भनेर चाहिँ अलिक जाँगर चलेर भिडियो बनाएको।
अहिले धेरै बिहा आयो भनेर जाँगर चलेन। बुच्चै बुच्चा रहेछ दुइटा, अहिले आठवटा बनायो।
आज चाहिँ पुस 28 गते हाम्रो सुँगुरले चाहिँ जन्म दिएको छ। मम्मीको माइली छोरीको नि जन्मदिन, बर्थडे एकदम ह्याप्पी ह्याप्पी भयो।
सुँगुरको पनि बर्थडे दिन,
सुँगुरको बर्थडे र दिदीको बर्थडे एकै दिन पर्यो।
सुँगुरको पनि बर्थडे दिन, छोरीको पनि बर्थडे दिन। आमामा
अघि चारवटा मात्रै रहँदा त अलिक अल्छी अल्छी लाग्दै थियो, अहिले देखेर चाहिँ अलिक मजा मजा लाग्दै।
आठवटा भएर,
मम्मी जन्म
आठवटा भएर चाहिँ मजा न अघि जाँगरै मरेको थियो।
अहिले त पुरा जागर चलिरहेछ होइन। ल ल अब चाहिँ कुलु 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 खानु खानु।
यो जाडो उता जानु होइन, ऊ त्यो र ऊ यो र यो हो अहिले भर्खरको कति उहाँ र आमा
त्यो चाहिँ भर्खर जन्मेको। अब चाहिँ यति नै हो कि क्या हो नि, अब चाहिँ यति नै हो कि क्या हो।
भित्रभित्र पसिगएको कति तगडा तगडा भएको है।
साथी त ऊ बाहिरै झरिरहेको छ
सँगसँगै हो नि त चमेराहरू कुन खालको बिहाको
है। म त त्यो साथी झरेर त सब जन्मिसकेको होला भनेको।
अन्त होइन रहेछ त फेरि।
यो चाहिँ 2-2.5 वर्ष अगाडिको कोक्रो चाहिँ अब रेडी हुँदैछ सानो भाइलाई, पुन्टे भाइलाई लगिदिनलाई। आसियाको कोक्रो, पिट्टो महाराज के छ? दे हात दे, अर्को दे, अर्को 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 अर्को। फेरि ऊ चढेर आइगयो, चढेर आइगयो। के छ? आज त सफा सफा सेतो सेतो देख्छु त। ल साथीहरू, म चाहिँ घरको काम सकेर बजार गएर पनि यस्तो चिजहरू लिएर आइसकेको छु। आज चाहिँ हल्का यो रोस्ट बनाउने अनि हल्का मोमो बनाउने केटाकेटीहरूलाई आज दिदीको बर्थडेमा बनाएर खुवाउनु पर्ने छ। हेर्दै गर्नु होला। यहाँ हाम्रो रोस्ट पाक्दैछ, आसिया हेरेर हाँस्दैछ। यहाँ हामी मम्मी छोरी छौँ। हामी चाहिँ के पाक्दैछ भन्ने हो त?
हाम्रो
हाम्रो रोस्ट पाक्दैछ भन न। हेर्नु होला यहाँ चट्टसँगले होइन। ल बोजूले के गर्दै हुनुहुन्छ? ए हाम्रो यहाँ पिट्टुको बी कस्तो आँखा बोल है। ऊ हाम्रो बोजूहरू यहाँ लाइट बनाउँदै हुनुहुन्छ। ए बोजूहरू लाइट बनाउँदै हुनुहुन्छ, बोजू र काकु भन भन खै भनेको त। ए बोजू र निशान काकुले लाइट बनाउँदै हुनुहुन्छ भन।
एक
चुङ्गुललाई लाइट बनाइदिनु भएको अरे क्या। ऊ चुङ्गुलको बेबीलाई यहाँ ऊ चुङ्गुलको बेबीलाई लाइट बनाइदिनु भएको अरे।
ओए
ओइ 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 मामा मामा सिगान चाहिँ हाम्रो मोमो चाहिँ यस्तो भएको छ साथीहरू, मोमो पाक्दैछ। यता हेर त
को होला?
कस्तो छ त? खायौ? कस्तो छ?
कस्तो छ, कस्तो छ, कस्तो छ, कस्तो छ, कस्तो छ मोमो?
जबरजस्ती सोधिदिएको जस्तै भनेर भनेन हो। आसिया कस्तो छ मोमो?
खै मलाई खुवाइदिनु न मोमो। आ छिटो।
के गरेर झारे खाएको त? ल खै काकालाई खुवाइदिनु भएको, काकालाई खुवाइदिनु छोरी, खै
खै त मलाई खुवाइदिनु भएको। छिटो।
अर्को टिपेर खुवाइदिनु छिटो।
ए अब मलाई नखुवाइदिनु ने
यहाँ र नानी मम्मीले भिडियो गर्दैछु नि त, काकालाई खुवाएर देखाइदिनु न।
छिटो। नो नो अरे
लोबिनी कम्तीको लोबिनी रहेछ।
लोभिने हौ लिम्बुली भएर पनि।
दिलासा दिदी रोस्ट तान्दै मोमो खाँदै। आसिया दिदी के खानुभएको मोमो?
खै मलाई खुवाइदिनु न लु, छिटो मलाई खुवाइदिनु त लु, भिडियो बनाउनु भएको उसले छिटो।
ल छिटो छिटो ल।
म एक्टिङ मात्रै गर्छु क्या, म एक्टिङ मात्रै गर्छु ल।
वा लु काकालाई खुवाइदिनु ल, काकालाई खुवाइदिनु, साँच्चै खानु भन न, छिटो छिटो।
खाइदिनु साँच्चीकै।
मिठो भएछ तर है मोमो त मिठो भएछ, मिठो भएछ भन्नु न, मिठो भएछ। लु मोमो अब काकु जानुहुन्छ ल,
दिलासा दिदी हेर न फेरि मोमो।
काकु गएको ल भान्जी। ए छोरी बाई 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 ल, चस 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 ल।
छिटो गएर आउनु भन न काकुलाई, छिटो गएर आउनु भन न। कति कति बोट रोप्ने अरे?
20-30 बोस
यो सिमल तरुललाई भोलि सङ्क्रान्ति मनाउनु पर्नेछ साथीहरू। यस्तो यहाँनिर यस्तो छ है हाम्रो बारीमा चाहिँ। प्र्याङ्क गर्ने दादालाई भनेर प्र्याङ्क गरेको त दादाहरू त यता हेर्नु त।
यही निस्केको निस्केको
आमा सानो दादाले के ल्याइदिनु भएछ उहाँहरू त भाइ ए बहिनी ऊ सानो दादाले आमामामामा ह्याप्पी दादाहरू भेटेर।
रहेछ कमिटीको यही निस्केको निस्केको र नि एकछिन बस है भनेको त।
ए बोजू नातिनी मिलेर प्र्याङ्क गर्ने भनेको त प्र्याङ्क त भएन, खेल खायो।
प्र्याङ्क गरौँ है भनेको भनेको कसको निस्केको निस्केर एकछिन चुप लाएर बस, म बोलाउँदा मात्रै भनेको त।
आकाशा छोरी जङ्गल के गर्नु जङ्गलमा? ए हो र, यता हेर्नु त, बाजेलाई खाना दिनु अरे।
यी अघि सबैको यहीँ हो, सबैको
ए सबैलाई दिइसक्नु भएको। ए
यहीँ राखिदिउँ, बाजे खाँदै बस्छ।
ए बाजेलाई खाना
बाजेलाई खाना दिनु आएको अरे। ल जिवा गर्नु, जिवा
बाजेलाई सबै लु लु खै जिउहरू मऱ्यो हाम्रो बाजे,
खै जिवा।
अब त नि अब त बुझ्छ नि त नि।
मऱ्यो हाम्रो बाजे अरे, मरेको बाजेको दिएको हाम्रो पर घर छ नि बाजेको कपिल थान थाहा छ नि। यता आऊ, यता यता।
कपाल चाहिँ भएन हौ आसे तिम्रो।
त्यही त नि, खै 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 ल लु मरेको बाउ।
जाडो हुँदैन यसलाई? होइन, हिजो बेलुका
अरे होइन नि, बिहान
जेनिसा दिदी
भरे जाडो टाउको यता नआउला, बिरामी मात्रै हुन्छ।
होइन, बिहान नि नयाँ कुरोले हुँदैन,
फ्रेस हुन्छ हुन चाहिँ।
टाउकोमा सबै चिसो हुन्छ नि त बाउको। बेलुका बिहान चाहिँ नुहाइ चाहिँ आवश्यक
फुपूलाई खुवाइदेऊ न त, फुपूलाई। फुपू खानुहोस् भन न, फुपू खानुहोस् भन न
खै हामी चाहिँ लु
फुपूलाई अरे।
सुन हुँदैन यो बिहान नि एकदम बिहानै उठेर नयाँ तातो पनि हुन्छ नि त पानी।
ह्याप्पी त्यो माघे सङ्क्रान्ति है।
म त अब चाहिँ नआउनु, म खाँदिनँ अहिले,
लु निरेनी, लु निरेनी भन्न आउँछ फेरि।
निरनी निरे ल कसको भाग झऱ्यो?
भरे खाम्ला। ला
जेसुकै होस् खानु। ह्याप्पी माघे सङ्क्रान्तिको शुभकामना। चेट गरिदेऊ न, खै चेट गरिदेऊ न एकचोटि क्या। भएन फेरि गर्नु ए है।
आशाको कपाल त भुत्ली भएछ, भुत्ली। अब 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 एक्टिङ फेरि सुरु भइहाल्छ क्या फेरि, आसियाको एक्टिङ फेरि।
यो केटाकेटी छोडेर गयो फेरि।
अब कस्तो आँखा पल्टाइदिएको हौ,
लोटी खाने है लोटी त
कस्तो आँखा पल्टाइदिएको हौ आसिया दिदीले त।
खतरा।
के अरे नानी त्यो
अच्छा
आलु
होइन सुटुनी
सुठुनी तरुल भन न।
मै मुख पनि त्यति साह्रो बाङ्गो नपार न।
या कस्तो खालको बनायो मुख पनि।
अहिले उसिनेको यो पाकेपछि चाहिँ खानु थालौँ
अहिले उसिनेको
अब सबसे धेरै ह्याप्पी त आसियै छ जस्तो
भनेर। चिसो हुँदैन,
चिसो त यो तातो खायो भने ग्यास्ट्रिकमा लागिहाल्छ।
लाग्दैछ मलाई।
तातो खानुपर्छ यसो तातो तातो।
के चाहिँ अरे भाउजू?
कति दिन भएछ खाएको?
यो चिसो खायो भने ग्यास्ट्रिकमा लाग्छ।
त्यो रिजन दादा माम नखाने, यस्तो माम खानु बोलाएको मान्छेहरू मामै नखाने भन्छ।
अलिक सभ्य भएर खानु
दिलासा दिदी सङ्क्रान्ति कस्तो हुँदैछ हौ दिदी बहिनीहरूको?
ला खाइ त सक्नु आँट्यो नि।
खाइसक्नु आँट्नुभयो? केही छैन त, बिस्तारै बनाउनुपर्छ। यहाँ हाम्रो भाइहरू लाजाएर लाजाएर दाँत मात्रै देखाउनुहुन्छ त हौ अनुहार।
भन्दैन हौ, ह्याप्पी माघे सङ्क्रान्ति त भन न, ह्याप्पी माघे सङ्क्रान्ति त भन्न हौ।
भयो। सोल्टिनीले पनि हेर्नुहुन्छ होला नि त, त्यही भएर।
निशान भाइले साह्रै सोल्टिनी सम्झिनु, कुन सोल्टिनी सम्झिनु भयो भन्नु त?
अब को एकजना सोल्टिनी छ, अरू सोल्टिनी त अनि बिहे गरिसक्नु भयो।
ल है, त्यसो भनेपछि यो सोल्टिनीहरू कसले बुझ्नु पर्यो है, यहाँ सोल्टीले कुन चाहिँ सोल्टिनीलाई सम्झिनु भएको
एकजना मात्रै भन्छ त हौ।
अरू सोल्टिनीहरू त सबै अनि लाला बाला हुर्काइसक्नु भयो।
भनेर।
उयो होइन है, नबे गरेको थुप्रै आउँछ त हौ।
छ नि झन् त्यो यत्रो मुनि मुनिकोहरू छ त सबैजना।
कसरी एकजना मात्रै भनेछ भाइले फेरि।
धेरै हुन्छ त।
घरको सोल्टिनी
एकदम रबिना सम्झिनु, एकदम रबिना सम्झिने के अरे सोल्टिनी सम्झिने भन्नु आएछ फेरि, सोल्टिनी मात्रै सम्झिनुहुन्छ क्या।
होइन, घरकोलाई धेरै सम्झेको थियो होला सोल्टिनीलाई, अब के गर्नु होइन, अब त्यस्तै भइहाल्यो।
त्यस्तै भइहाल्यो अलिक यसो मिल्ने भनेको।
अनि अब रबिना ढल्के जस्तो छ है।
ए तिमीलाई चाहिँ के
थाहा है
खाना मिठो छ नानी? ए जेनिसा दिदी ल बोल्नुहुन्न त हौ।
मिठो छ भन न। मिठो।
दिलासा दिदी गर्छ
आइए
बाँकी बोलेन हौ कोही पनि हौ, बोलेन हौ।
अचार खाइदिएछ दिदी है अगाडि।
खै बोलेन त नि।
अब आसियाले चाहिँ फेरि एक्टिङ दिइहाल्छ क्या, एक्टिङ।
अघि नै त्यो
ल अब म पनि बस्छु।
खाएँ सोल्टिनी,
खाएँ सोल्टिनी भन्दै हुन्छ यहाँ।
खाएँ सोल्टिनी भनेर।
आसियाले फेरि खाएँ है सोल्टिनी।
तिमी चाहिँ खाए सोल्टी होइन, खाए सोल्टीहरू भनिदेऊ न। तिमी चाहिँ सोल्टीहरू भनिदेऊ
यसो न खाएँ सोल्टीहरू भन न,
खाए सोल्टीहरू त्यसो भन्छ त।
मस्किन्छ अब हे गरेर।
त्यो खाना दिरहेछ।
चक्किलो भएको रहेछ मासु पनि,
लु
लु
भाउजूले पकाएको नि त हौ।
दामी भयो,
है मिठो भयो।
दामी चकिलो भएको रहेछ मासु पनि, भाउजू जस्तै।
के के पो भन्नुभयो, अब भन्नु मिलेन यहाँ।
भाउजू भरे फेरि निशानकोमा गएर पनि हामीले फिडब्याक दिनुपर्ने हो नि त है।
अँ त्यही भएर होला हौ यहाँनिर।
त्यही भएर त अहिले राम्रो प्रशंसा।
निशानले होला भनेको
अँ त्यही भएर प्रशंसा यहाँ।
ह्याप्पी के अरे
भाइ
ह्याप्पी माघे सङ्क्रान्ति भन न।
ह्याप्पी माघे सङ्क्रान्तिमा ठुलो 2.5 केजीको भाले काटेको भदैहरू पनि आएको छ त के अरे
ह्याप्पी माघे सङ्क्रान्ति हो। हिर्काउँदा
छोरीहरू पनि आएको छ, भदैहरू पनि आएको छ भन्नु न।
छोरीहरू पनि आएको छ, नाता नानी सबै भेला भएर 2.5 केजीको भाले लडाइयो, खाना आँट्यो।
खानु पऱ्यो भन्ने, खानु पऱ्यो भनेर।
आसिया दिदीले गम कि गम खाँदै हुनुहुन्छ होइन?
खाँदै हुनुहुन्छ आसिया दिदीले।
अनुहारमै खानु
म मुला खाने किन
लु दुईजना विप्लव र रिजन चाहिँ छुट्यो है यहाँ।
मम्मी पानी दिनु।
हजुर ल अँ दिलासाको मम्मी अनि आसियाको बाबा छुट्नु भयो नि होइन?
अब दाइसँग त भेटै नहुने रहेछ है साँच्ची।
गयो नि 4 दिन कहाँ खोजमा पुऱ्यायो पुऱ्यायो, त्यहाँबाट निस्किनु कोसिस गर्दै फेरि
दिल्ली त म गएँ नि, कलकत्ता पनि गयो, दिल्ली पनि गयो, प्लेन।
सो गाइसहरू अब चाहिँ फाइनली म माइती आइसकेको छु। अनि यहाँ गाइसहरू चाहिँ यहाँ पुरै यहाँ चाहिँ पुरै भोजन आरती टाँसिरहेछ।
बसेर चाहिँ पुरै छामा छोराको
यहाँ भाइ यहाँ छामा छोराको भेट भएर यहाँ पुरै भइरहेछ। अब माइती गाउँको माघे सङ्क्रान्ति यस्तो छ, चल्दैछ यहाँ। यहाँ पुरा बनिँदैछ, बस्दैछ। उहाँ यहाँ झन् त बहिनीहरू न त्यो सीता बहिनी झन् त्यसै के भन्नु र खै।
हामी दुईजना त खाएको भएछ।
हामी पनि खानु पर्यो नि हौ होइन? चट्ट ब्लगर दिदी
खानु यो खाइसकेपछि चिया त गुलियो हुँदैन रहेछ।
हो।
रोटी कति गुलियो छ क्या, यो पनि गुलियो, यो पनि गुलियो छ नि त।
कुन चाहिँ यो रोटी चाहिँ गुलियो भएर? ल माइती गाउँको रोटी खाने हो।
मिठो छ। तेरो माइती गाउँको माइती घरको
माइती गाउँ कि माइती आउनु पर्ने।
माइती घरको
यो त छिमेकी
झरम
एकदम झुरुम झुरुम।
माइती गाउँ छिमेकीको छोरी आएको कि क्या हो?
छिमेकीकै छोरी हो होइन?
कन्टी कन्टी हेऱ्यौ हेऱ्यौ। अब तिमी आऊ।
साइला बाजेले भाइ हेर्नु भएको पैसाहरू दिएको अरे आसियाले।
ए
यहाँ हुनुहुन्छ आन्द्रावालीहरू, फुपू भदैनी एकदम मिलेर काम गर्नुहुन्छ क्या दुईजना फुपू भदैनी चाहिँ।
तेरो भ्लग मात्रै नभन, तेरो अहिले म एकैजना पलक निकालिदिन्छु।
पलक चाहिँ कसको चाहिँ निकाल्दै हुन्छ खुब।
पलक त कुखुराको निकाल्दैछु।
अनि यहाँको
एउटा, दुईटा, तिनटा, चारवटा। कस्तो कस्तो यता यता। जुजु खाँदैछ यसरी, जुजु खाँदैछ, यसो यसो खाँदैछ।
अर्डर गर्नुभएको थियो यो, अनि जेनिसाको लागि
के हो गोल हो क्या हो? लु के छ लु यहाँ?
के होला त यहाँ?
गोल छ कि ठुलो एउटा भाँडा छ कि के?
के छ
ल
के छ होला भन त जेनिसा, पहिले गेस गर।
के छ?
ए नगर न तिमी चाहिँ, नगर न।
गोल छ कि लु भन के छ लु भन,
लु भन त, विचार गर त।
सोचेर भन त।
लु भन,
रातो रातो
गोलै हो, गोल हो, चुस्ता हो कि गोल हो कि?
होइन भन न लु जेनिसाले भन के हो भन त लु। जेनिसालाई गेस गर्नु देऊ न सबैजनाले, के हो भन त जेनिसा लु
फोन
फोन त त्यो बोल्नु न, नभएको फोन त त्यो
के छ?
के छ लु भन न। यो वान थिङ
मलाई लाग्छ डल्लो डल्लो भाँडा हो कि जस्तो लाग्छ।
के छ? कस्तो चिज छ?
नथिच न।
भन्न।
अँ भन न, तिमीले नै भन न।
खै के थाहा मलाई।
भन न, के छ जस्तो लाग्छ?
लाउने चिज छ कि मलाई चाहिने चिज छ कि के छ?
तिमीलाई चाहिने चिज।
बा मेकअप गर्ने सामान पो छ।
लु भन न छिटो।
काट्यो भने
एक थोक त गेस गर न, एक थोक। थाहै छैन? त्यसो भए त खतम भइगयो नि हौ। बहिनीहरू के खेलेको हौ त्यस्तो?
सोध्छ एकछिन है, भन नि।
दिदीको हो? भाइले चाहिँ के खेलेको हो?
फेरि मस्किदेऊ त नानी, फेरि दिदीको अरे कति मजाले।
खै गेसै गर्न सकेन जेनिसाले।
गोल भनेको म त गोल गोल।
जेनिसालाई गेस गर न भनेको खै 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 भन्छ।
खोलिदेऊ खोलिदेऊ, जे भए पनि।
खोलिदेऊ, बिस्तारै खोल्नु नि फेरि।
आफै खोल नि।
ए ए ए एकछिन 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 एकछिन, यसो फेरि अलिक डेन्जर पाराले उयो गरेको छ क्या।
तिमीले खोल्थ्यौ भने उसले
एकछिन। हो, के हो अरे आसिया?
Happy birthday.
Happy birthday? कस्तो ह्याप्पी बर्थडे हो र? होइन होला। लु जेनिसा ओपन गर्नु त, लु सट्ट तानिदिनु त, के रहेछ? अब यहाँ यो बक्स ओपन गर्नु त लु, के रहेछ यहाँभित्र? रियलमै रियलमा के रहेछ खासमा चाहिँ? के रहेछ? सरप्राइज भयो जेनिसालाई, सरप्राइज। के को सरप्राइज? बर्थडेको केक सरप्राइज। ल अब टक्क ओपन। यो साल चाहिँ मम्मीले सरप्राइज दिनुभएको अरे है जेनिसालाई केकको। कस्तो छ त केक चाहिँ? हो र है, मेरो मम्मीले सरप्राइज दिनुभएको नाकमा सिगान बोकेर। ल उठाउ त केक, उठाउ त, यो निकाल्नु कार्टुन। हेलो गाइसहरू, ल सबैजनाले ह्याप्पी बर्थडे जेनिसा भन।
ह्याप्पी
Happy birthday to you Jenisa दिदी, ह्याप्पी बर्थडे टु you मिकफुङ। जेनिसा भनेको छु क्या, ह्याप्पी बर्थडे मिकफुङ भन सबैजनाले। अँ ल काट्नु, काटौँ काटौँ। ह्याप्पी बर्थडे मिकफुङ भन। ह्याप्पी बर्थडे टु you मिकफुङ दिदी, ह्याप्पी बर्थडे टु you. ए यहाँ पुन्टे दादा, happy birthday to you मिकफुङ।
तिम्रो मम्मीलाई।
आमालाई खुवाइदेऊ लु, बोजूलाई। एकछिन एकछिन, पहिले
पहिला दिदीले ल, पहिला दिदीले।
ल दिन्छु ल नानीलाई, चुरो दिने ल अहिले। लु मेरो नातिनीलाई गिफ्ट दिएको मिकफुङलाई।
तिम्रो नातिनी होइन हौ, तिम्रो दिदी हो।
तिमी ल्याउनु दिलास, ल्याउनु जाऊ साँच्चै ल्याउनु।
लु खै ह्याप्पी बर्थडे दिदी भन।
नातिनाको राम्रो देखेँ मैले।
खै अनि किस गरेको खै त, किस गरेको खै त दिदीलाई?
हो त्यसो गर।
अब दिलासा दिदी दिने बहिनीलाई।